निर्जला भनेको जल बिना व्रत बस्ने। व्रत तीन प्रकारका बताइएको छ शास्त्रमा, जलाहार, फलाहार र निर्जला। पानी नपिकन बस्नेलाई निर्जला भनिन्छ, जल मात्रै पान गरेर बस्नेलाई पनि व्रत भनिन्छ र फलाहार फलफुलहरू खाएर बस्नेलाई फलाहार व्रत बसिन्छ। 100% चाहिँ नि निर्जलाले फल दिन्छ, जल खाएको 50%, 25% चाहिँ अरू फलफुल खाएको या चाहिँ नि अब यो गहुँहरू अनि हाम्रो पिठोहरू चाहिँ नि मकैको पिठोहरू खाएर बसेको व्रतले चाहिँ 25% मात्रै फल दिन्छ भनिएको छ। व्रत बस्ने सधैँ निर्जला नै हो। यहाँ चाहिँ उहाँको नाम नै निर्जला आयो। जस्तो ठुलो एकादशी भनिन्छ नि, ठुलो सानो एकादशी छैन। कपिला गाईको दुध चाहिँ राम्रो भनिन्छ भने गाईको दुध त कालो गाईको दुध पनि सेतै हुन्छ, खैरो गाईको दुध पनि सेतै हुन्छ। त्यस कारणले चाहिँ नि दुधमा डिफ्रेन्ट नभएको जस्तो शुक्ल पक्ष र कृष्ण पक्षको कुनै पनि फरक हुँदैन। सकेदेखि चाहिँ निर्जला व्रत बस्नुपर्ने हो। त्यो व्रत भनेको सत्ययुगको निर्जला व्रत, कलियुगमा सकिन्न। सकिनले बस्नुहुन्छ, बस्दाखेरि चाहिँ नि शुभ राम्रो हुन्छ। र डाक्टरहरूले पनि भन्नुहुन्छ 7 दिनमा एक दिन फास्टिङ बस्यो भने चाहिँ नि के हुन्छ, स्वास्थ्यको लागि राम्रो हुन्छ। यसको धार्मिक सांस्कृतिक महत्त्व चाहिँ यही नै छ। अब यो सत्ययुगमा भगवान विष्णुसँग चाहिँ एउटा दैत्यले चाहिँ नि लडाइँ गरेको थियो। भगवान पनि त्यो दैत्यदेखि थाक्नुभयो र देवी माता जगदम्बिका भगवती उत्पन्न भएर त्यो दैत्यलाई चाहिँ नि वध गरिदिनु भयो। त्यसै दिनदेखि चाहिँ नि यो मङ्सिरदेखि चाहिँ उत्पत्तिका नाम गरेको एकादशी रह्यो। त्यसै समयदेखि नै एकादशी महत्त्व महिमा चाहिँ भइआएको छ। एकादशीका दिन विशेषतः प्रातःकालमा उठेर सूर्य उदयभन्दा 2 घन्टा अघि, सकेसम्म 3 बजे, 4 बजे, अन्तिममा 5 बजेसम्म त्यो ब्रह्म मुहुर्तमा उठेर सरोवर, तलाउ, नदी, त्यो त हाम्रो यहाँ केही पनि छैन। अब हामीले चाहिँ नि वासरुममै भए पनि, बाथरुममै भए पनि हामीले चाहिँ स्नान गरेर भगवान्लाई सम्झेर गङ्गे गङ्गे तु यो ब्रुयाद योजनानाम सतैरपि मुच्यताम मुच्यताम सर्वपापेभ्यो विष्णुलोकम सगच्छति। हजारौँ योजन टाढाबाट पनि भगवान्लाई सम्झ्यो भने पनि हामीलाई के हुन्छ, त्यो गङ्गामा स्नान गरेको फल मिल्छ। त्यस कारणले चाहिँ नि हामीले चाहिँ नि स्नान गरेर अनि आफ्नो नित्य कर्म गायत्री मन्त्र गरेर दियो कलश गणेश स्थापना गरेर करम पात्र निर्माण गरेर अनि आसनम पाद्यम अर्घम पञ्चामृतम षोडशोपचारले चाहिँ नि भगवान विष्णु लक्ष्मीसहित भगवान विष्णुको चाहिँ नि तुलसीको चाहिँ आराधना गरियो भनेदेखि हामीलाई चाहिँ नि विशेष प्रकारको फल मिल्छ भनिएको छ। तुलसी चाहिँ नि हिन्दू धर्ममा तुलसीलाई अत्यन्तै पवित्र मानिन्छ, पूजनीय मानिन्छ र लक्ष्मी त्यहाँ वास गर्नुहुन्छ र वैज्ञानिक तवरमा यसले 24 घन्टा चाहिँ अक्सिजन फ्याँक्न सक्दछ। यस्तो प्रकारको वनस्पति हो जो भगवान्लाई पनि प्रिय। पिपल र तुलसाले 24 घन्टा चाहिँ अक्सिजन हामीलाई चाहिँ प्राप्त दिन सक्दछ र वैज्ञानिक महत्त्वमा औषधिलाई यसमा आयुर्वेदीमा के भनेको छ भन्दाखेरि महाऔषधि भनेको छ। सबै प्रकारको रोग चाहिँ निवारण गर्ने हो। र त्यो घरमा जुन घरमा तुलसीको मठ छैन, तुलसीको मठमा चाहिँ तुलसी छैन भने त्यो घर चाहिँ मसान घाटसम्म हुन्छ। र अनि अर्को कुरो वैज्ञानिक तवरमा चाहिँ अक्सिजन आयुर्वेदमा औषधिको लागि र हाम्रो ज्योतिषशास्त्रमा तुलसीको मठ भएको घरमा ईशान कोणमा यदि तुलसी छन् भनेदेखि वास्तु दोष सबै हटाउँछ र त्यहाँ चाहिँ नि अज्ञान, अशान्ति, अभय दोष भन्ने कुरा रहँदैन। त्यसै कारणले तुलसीकै पूजा गर्नुपर्ने महत्त्व चाहिँ नि सयौँदेखि नै सत्य त्रेता द्वापर कली यो चल्दै आएको मानिन्छ। तुलसीको दल चाहिँ नि यो हाम्रो आषाढ शुक्ल पक्षको निर्जला एकादशीका दिनदेखि राखेर अनि हामीले चाहिँ नि आषाढ कृष्ण पक्षको हरिशयनी एकादशीका दिन त्यसलाई चाहिँ नि त्यो दललाई चाहिँ हामीले फेरि त्यो बेरलाई सार्दछौँ अन्य लिएर गएर। त्यस्तो त्यो दिन चाहिँ दल राख्नाले चाहिँ नि सालभरि नै त्यसको आयु हुन्छ, तुलसीको आयु हुन्छ। तुलसी पनि राम तुलसी र श्याम तुलसी हुन्छ। जुन अहिले हामीले राख्ने भनेको चाहिँ नि श्याम तुलसी हो। कलिकालमा कालो वर्णको, कालो कृष्णको, श्याम बिन्द्रीको वर्णन बताइएको छ। श्याम तुलसी चाहिँ 12 महिना सेतो फुलिरहनुहुन्छ भनेदेखि यो चाहिँ जब हाम्रो चाहिँ नि भदौ असोज कार्तिक मुसिर भएपछि चाहिँ नि अनि फेरि यो चाहिँ नि सुक्दै सुक्दै जान्छ र फेरि हामीले चैतमा चाहिँ त्यसलाई चाहिँ के गरिन्छ, त्यसलाई चाहिँ काटेर अनि एउटा प्लास्टिकमा राखिन्छ। त्यही दललाई तुलसी मन्दरीलाई चाहिँ नि त्यसलाई माडेर त्यसको धुलो उडाएर अनि त्यो दिन चाहिँ नि मलिलो गाईको गोबरमा चोखो माटो राखेर अनि मठ मन्दिरमा अनि ईशान कोणमा लिएर गएर त्यसलाई चाहिँ नि छरेर त्यो उमारिन्छ र त्यसको चाहिँ विशेष महत्त्व मानिन्छ। अब यो हाम्रो वैदिक सनातन धर्ममा चाहिँ नि एकादशी को किन महत्त्व छ भन्दाखेरि एकादशी भन्ने बित्तिकै तुलसीसँग म्याच हुन्छ। तुलसी चाहिँ नि हामी जन्मदा, कर्म गर्दा, पुण्य कर्म गर्दा, मृत्यु समय पनि तुलसीको मोठमा चाहिँ लडाइयो भनेदेखि वैकुण्ठ जान्छ भन्ने हाम्रो चाहिँ नि त्यस्तो छ। र भगवान्लाई प्रसादी भोग आदि लगाउँदाखेरि तुलसीको दल यदि छोडिएन भनेदेखि त्यो भगवान्ले ग्रहण गर्नुहुन्न। र तुलसीमा साक्षात् परब्रह्म परमेश्वर लक्ष्मीको वास हुने भएका कारणले र तुलसी वास्तुशास्त्र अनुसारले, आयुर्वेदमा महाऔषधिका कारणले, वैज्ञानिक महत्त्वमा 24 घन्टा अक्सिजन दिने भएका कारणले र पापनाशक, जसलाई स्पर्श गर्दाखेरि पापनाश हुन्छ, पुण्य प्राप्ति हुन्छ, मोक्ष प्राप्ति हुन्छ, भुक्ति मुक्ति प्राप्ति हुन्छ। त्यसै कारणले चाहिँ अरू व्रत बस्न सक्नुहुन्न भने पनि महिनामा 2 दिन शुक्ल पक्ष र कृष्ण पक्षको एकादशी हुन्छ, 24वटा हुन्छ, 12 दुना 24। अनि दुईटा चाहिँ हाम्रो के छ त भन्दाखेरि चाहिँ नि जस्तो अहिले पुरुषोत्तम महिना गयो नि यो 83मा हो, यो पुरुषोत्तम महिनामा चाहिँ नि पर यो चाहिँ दुईटा एकादशी हुन्छन्, 24, 25, 26वटा एकादशी हुन्छन्। हो, त्यस्तै प्रकारले अहिले हाम्रो चाहिँ यो अहिले चलिरहेको छ नि, यो अहिले आषाढ महिना भए पनि शुद्ध ज्येष्ठ शुक्ल पक्षको निर्जला एकादशी हो। त अर्को साल चाहिँ आषाढ शुक्ल पक्षको निर्जला एकादशी हुन्छ। कुरा बुझिरहेको छैन? हो, त्यस कारणले चाहिँ नि भगवान कृष्ण, भगवान लक्ष्मी, भगवान नारायणलाई चाहिँ नि अति प्रिय सुगन्धित कानलाई, आँखलाई, मस्तिष्कलाई, शरीरलाई, चर्मलाई, सबै कुरामा चाहिँ नि यो चाहिँ नि महाऔषधिका रूपमा आयुर्वेदिक आचार्यले मिसाउनु भएका कारणले वैज्ञानिक तवरले र पुण्यको आधारले पनि यो विषय वस्तु व्रत बस्नाले चाहिँ नि त्यो दिन व्रत बसेर शुद्ध पवित्र खाएर रातभर जागराम बसेर अनि भोलिपल्ट चाहिँ नि विप्र ब्राह्मणलाई बोलाएर अनि पूर्णपात्रो गरेर ब्राह्मणलाई चाहिँ नि भोजनादि गराएर दक्षिणा दिएर अनि त्यताबाट आफूले चाहिँ ग्रहण गर्नाले चाहिँ नि त्यो पुण्यको चाहिँ नि प्राप्ति हुन्छ। त्यसै कारणले एकादशीकै विशेषत्व चाहिँ ठुलो महत्त्व बताइआएको छ। बस्नुपर्छ, त्यो पूर्ण भयो। यो जसले जलार्पण नगरिकन बस्नुहुन्छ उहाँले भोलिपल्ट चाहिँ नि गुरु ब्राह्मणलाई लिएर आएर पूर्ण पात्रो गराएर अनि गुरु ब्राह्मणकै चरणको दल पनि खान्छन् कसैले, अब अहिले कसैले त पिउन छोडिसके। त्यसो गरेर चाहिँ शुद्ध कण्ठी लगाएको ब्राह्मण, वैष्णव ब्राह्मण छ भनेदेखि त्यस्ता ब्राह्मणको चाहिँ अपार संसार समुद्र श्वेतभ पुनन्तुमा ब्राह्मण पादरेणव, त्यस्तो ब्राह्मणको चाहिँ नि चरण प्रक्षालन गरेर शिरमा लगाएर ती ब्राह्मणले जहाँ जहाँ पाउ राख्छन् त्यो भूमि चाहिँ अश्वमेध यज्ञ गरेको फल मिल्दछ, त्यो भूमि पवित्र हुन्छ। जुन घरमा ब्राह्मणले टेकेको छैन, जुन भगवानको भक्तले टेकेको छैन, जुन घरमा भागवत छैन, जुन घरमा गीता छैन, जुन घरमा वेद उपनिषद छैन, जुन घरमा रामायण छैन, महाभारत छैन भनेदेखि त्यो घर चाहिँ जति सिनेमाहरूले बनाएर जति खर्बौँ लगाए पनि त्यो घर चाहिँ मसान घाट हुन्छ भनेर चाहिँ नि यो शास्त्रमा चाहिँ नि वर्णन गरिएको छ। त्यसै कारण एकादशीका दिन एकादशीले युक्त भएको द्वादशी भोलिपल्ट प्रदोषका व्रत बसेर जसले ब्राह्मणलाई चाहिँ दक्षिणा दिएर चाहिँ नि ब्राह्मणलाई सन्तुष्ट गर्दछ भने त्यसलाई भुक्ति मुक्ति प्रदान गर्दछु भनेर साक्षात् भगवान कृष्णचन्द्र प्रभु परमात्मा भगवानले बताउनु भएको छ। होइन, पूर्ण हुँदैन होइन, उहाँको गच्छ अनुसारले जस्तो सुगर छ, प्रेसर छ, कोलेस्ट्रोल छ भने त्यस्ता व्यक्तिले चाहिँ नि गहुँ नखाने, गहुँलाई धान्यमा मानिन्छ, पिठो हुन्छ। पिठो के को भन्दाखेरि तपाईँको नि जस्तो चाहिँ नि मकैको पिठो, त्यसलाई फलार मानिएको छ होइन, सावाको चामल त्यसलाई फलार मानेको छ। त्यस्तो चिजको चाहिँ खाएर यदि उपासना गर्नु भनेदेखि 50 पाउनुभयो, 50 पाउनुभयो। जसरी हाम्रो टेलिभिजनमा पनि त तपाईँको सिओ सरको 3 लाख तलब होला, म्यानेजरको 50,000 होला, तपाईँ हाम्रो 20, 25, 30 हजार होला होइन। त्यही अनुसारको क्याडबरी हुन्छ नि। उहाँको कर्म, पढाइ र मेहनत अनुसारको तलब भए जसरी जसरी व्रत बन्न सक्यो त्यही अनुसारको भगवान्ले चाहिँ फल दिनुहुन्छ। तर पुण्य सबैलाई भगवान्ले चाहिँ दिनुहुन्छ। जसरी तपाईँको चाहिँ नि बोटमा भएको मकैलाई पिनेर पानी हाल्ने बित्तिकै त्यो जुठो हुन्छ। त्यो मकैलाई लिएर आएर तपाईँको चाहिँ नि यहाँ हाम्रो प्रेमानन्द बाबाले नै भन्नुभएको थियो, त्यो विषय तपाईँले सुन्नुभएको रहेछ, असाध्यै गहिरो कुरा गर्नुभयो। त्यसलाई जल नराखिकन अलिकति घिउ राखेर त्यो उसिनेर खायो भने त्यो फल भयो, त्यो पवित्र भयो, त्यसरी खान सकिन्छ। अनि त्यति गर्दा सकिँदैन, शरीर रुग्ण छ, रोगी छ भनेदेखि कलीमा हाम्रो प्राण गएर अन्न बसेका कारणले त्यसलाई चाहिँ अलिकति घिउ राख्ने अनि त्यसको चाहिँ नि पुवा बनाएर खाने, त्यसो गर्दा पनि हुन्छ। दुधले पिठो मुछ्ने, अलिकति घिउ राख्ने, पानी परेन अनि त्यसलाई परपर भुट्ने, अलिकति सक्खर चिनी राख्ने अनि त्यो चाहिँ नि ग्रहण गर्ने, त्यसो गर्दा पनि हुन्छ। होइन, वास्तु त अहिलेदेखि होइन, परापूर्वकालदेखि इतिहास भनेको हामीले सांस्कृतिकमा पढ्नु पर्थ्यो, बितेका कालमा घटेको घटनालाई इतिहास भनिन्छ। इतिहास कालदेखि नै हाम्रो चाहिँ नि भनौँ न हाम्रो वंश रामापिथेकसदेखि नै त्यहाँभन्दा पछि पछि नै चाहिँ नि ढुङ्गाहरूमा चाहिँ लेखिन्थ्यो, यस्तो कागज मसीहरू थिएन। त्यो समयदेखि नै वास्तुशास्त्र अनुसारको थियो। जसरी हाम्रो तुलसीको दल राखिने कुरामा वर्णन गरौँ न, आजको सन्दर्भमा जाँदाखेरि हामीले चाहिँ नि यो ईशान कोण भनेको पूर्व र उत्तरको कोण भनेको भगवानको मन्दिर हो। त्यो ईशान कोणमै यदि हामीले तुलसी नराखिकन यदि हामीले तपाईँको चाहिँ नि पूर्व र दक्षिणको कोण अग्नेय कोणमा राख्यो भनेदेखि त्यसको कोही महत्त्व हुँदैन, त्यहाँ राख्न मिल्दैन। नैऋत्य कोण भनेको तपाईँको चाहिँ नि पश्चिम र तपाईँको चाहिँ नि दक्षिण र पश्चिमको बिचलाई नैऋत्य कोण हुन्छ। त्यहाँ नैऋत्य नाम गरेको दानव चाहिँ नि तपाईँको यस्तो प्रकारले चाहिँ नि टक्क बस्नुहुन्छ, उहाँको त्यहाँ पीठ परेको हुन्छ, त्यहाँ पनि तुलसी राख्न मिल्दैन। हो, त्यसै कारणले जुनै पनि शुभ कार्य गर्दाखेरि चाहिँ नि त्यो स्थान पवित्र, गाईको गोबरले लिपेको, रातो माटो लगाएको, त्यसले चाहिँ नेगेटिभ भाइब्रेसनहरू कीटाणुलाई नष्ट गर्न सक्ने, वैज्ञानिक दृष्टिकोणले पनि आध्यात्मिक दृष्टिकोणले पनि र आयुर्वेदाचार्यले त्यही भनेका छन्। र त्यो समय अनुसारमा चाहिँ नि हामीले वास्तुशास्त्र अनुसारको कार्य गर्न सक्यो भने चाहिँ नि असाध्यै राम्रो हुन्छ, नत्र हामीले चाहिँ नि त्यसको फल प्रतिफल पाउँदैनौँ। यसो छ, त्यो कस्तो छ भने हाम्रो माता पिताहरूले मान्नुभएको छ भने हामीले पनि सिकाउनु भएको छ, हामीले पनि मानेका छौँ। जस्तो हामी वृन्दावन गएर पढ्यो, मेरा दुईवटा सन्तान छन्, तिनीहरूले चाहिँ विदेशबाट ल्याएको चक्लेट पनि खाँदैनन्, माछा मासु त कुरै पर जाओस्। किन भन्दा चाहिँ संस्कारले जाने हो, हाम्रो धर्माचार लोकाचार कुलाचार कस्तो छ त्यसरी जाने हो। तर पहिलाको अनुपातमा पहिलामा धेरै थियो, बिचमा गायब भएको थियो, तर अहिलेको अनुपातमा धर्म कर्म गर्ने मान्छेहरू धेरै अगाडि बढेको म देख्दछु। तीर्थ जाने, व्रत जाने, चन्दन लाउने, जस्तो नृसिंह धाममा त्यत्रो या जनसङ्ख्या उर्लेर जानुभयो होइन। अनि अब जहाँ भयो कार्यक्रम भएपछि भक्तहरू जाने, पशुपतिमा ती जाने, दान दिने। किन भन्दाखेरि भक्ति कहिले पनि जाँदैन। यहाँभन्दा पूर्व नानीले प्रश्न गर्दा पनि मैले के भनेको थिएँ एउटा श्लोक भनेदेखि मैले बिर्सिया छैन, धर्म भनेको कहिले पनि हराउँदैन, पहिला पनि थियो। सत्य परम व्रतम त्रिसत्यम सत्यश्च योनि निहितम च सत्य सत्यस्थ सत्य मृत सत्य नित सत्यात्मकम तम शरणम प्रपन्ना। सत्य हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। सुन तपाईँको कान लाउँदा कालो हुन्छ, तर त्यसलाई पोलेपछि के हुन्छ? पहेँलै हुन्छ। धर्म भनेको पहेँलै हो, कसैले त्यसलाई चाहिँ नि ओढाउँ खोल नयाँ खोल उडाइदिन सक्छन्, तर धर्मलाई कहिले पनि मार्न सक्दैन। धर्मो रक्षति रक्षत भनेको तपाईँ हामीले धर्म गर्नुपर्छ, तपाईँ हामीले हाम्रा बालबच्चालाई सिकाउनुपर्छ। त्यो अनुसारले धर्मको जगेडा हुन्छ। धर्म खुब चलेको छ, चलिरहन्छ भन्ने नै मलाई चाहिँ जिज्ञासा। अनुशासनमा धर्मले नै अनुशासन, धरो धर्म भनेको कस्तो मिठो प्रश्न। म भन्दा तपाईँ प्रश्न गर्ने भन्दा प्रश्नको उत्तर दिने भन्दा प्रश्न गर्ने विद्वान हुनुपर्छ। तपाईँको धरो धर्म गाई खाने हजुर मैले चाहिँ यो काम गरेकै होइन भनेपछि आजभन्दा 50 वर्ष पहिला मुद्दा हाल्नु पर्थेन। धरो भनेको लङ्गोटी, कन्दनीले लङ्गोटी बाँध्ने, आफ्नो इन्द्रियलाई वशमा पार्ने। धरो धर्म भनेको जनाई, अनि तपाईँको चाहिँ नि शिखा टुपी। धरो धर्म गाई खाने कि गाई त खानु भएन नि त हिन्दूले, त्यस कारणले धरो धर्म गाई खाने हजुर म आफ्नो श्रीमतीभन्दा अरूसँग लागेको पनि छैन, मैले गायत्री मन्त्र छोडेको पनि छैन, मेरो एन्टिना मैले काटेको पनि छैन, मैले यसो फलानुको बिगार गरेको होइन भने चाहिँ माफ पाइन्थ्यो होइन। त्यस कारणले धर्मले नै तपाईँलाई चाहिँ के छ त भन्दाखेरि सबै कुरालाई चाहिँ अल्झाउन सक्छ। यो व्रत दिन नखाँदा के हुन्छ? पाप लाग्छ होइन। त्यसो भनौँ भने चाहिँ नि धर्मले नै मान्छेलाई बाँध्न सक्छ क्या। एउटा त्यो चाहिँ नि बलि बन्धन, एउटा चाहिँ नि बाटो रस्ता चाहिँ देखाउने मार्ग हो क्या धर्म भनेको। होइन, अब उहाँको पूर्वजन्मको भाग नभएका कारणले उहाँ ठगिरहनु भएको छ। म के भन्छु भनेदेखि एकपल्ट तपाईँ आँखा बन्द गरेर सोध्नुहोस्, तपाईँ कहाँबाट आउनुभयो? तपाईँको उद्गम स्थान भनेको चाहिँ नि माता पिताको रजवीर्यबाट आउनुभएको। त्यो बस्ने ठाउँ कहाँ हो? एउटा चाहिँ नि भाण्ड मलमूत्रको घैँटाभित्र तपाईँको उत्पत्ति भयो। त्यो माताले खाएका चिजद्वारा तपाईँको पहिलो त मुख त यो नाभि हो नि त, नाभिबाट तपाईँ लिनुभयो। यो सोच्दाखेरि त कस्तो छ कस्तो छ साथ होइन नानी। त्यसमा त्यो नाभिबाट आएर त्यहाँबाट च्याँ गरेर बाहिर आउनु तपाईँलाई के चाहियो? तपाईँ केमा एकदम उत्कण्ठा भयो? तपाईँलाई वायु चाहियो, श्वास फेर्नु पर्यो, अनि खान पर्यो, खेलाउन चाहियो, यौवन रसमा डुब्नुभयो। त्यहाँ तपाईँको चाहिँ फेरि गाडी बानादी घर घडेरी शिक्षा गर्दा गर्दै तपाईँ फेरि फेरि बुढापा आउँछ, फेरि वृद्ध हुन्छ, फेरि मर्नुहुन्छ भनेदेखि तपाईँ कहाँबाट आउनुभएको छ, के काम गर्दै हुनुहुन्छ, तपाईँको कर्तव्य के भन्ने कुरा तपाईँले बुझ्नुहोस्। मानवको यही सार छ भन्ने चाहिँ म सम्पूर्ण श्रोताहरूलाई, भक्तजनलाई यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।